हामीसँग पासपोर्ट छ तर छापामारीमा पर्यो भने हामीलाई समात्छ कि समात्दैन भनेर धेरै साथीहरू सोध्नुहुन्छ। हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो अर्को नयाँ भ्लग भिडियोमा। आज चाहिँ मौसम एकदमै राम्रो छ है, यहाँ देख्न सक्नुहुन्छ मौसम एकदमै राम्रो छ। आज चाहिँ पानी पर्ने पर्ने जस्तो थियो तर पानी चाहिँ परेको छैन। हुन त मलेसियामा त पानी नपरेको त दिनै हुँदैन, दिनमा एक न एकचोटि पानी परेकै हुन्छ, तर आज चाहिँ परेको छैन। तर मौसम चाहिँ एकदमै राम्रो छ है, हजुर देख्न सक्नुहुन्छ मौसम। धेरै साथीहरू सोध्नुहुन्छ मलेसियामा अहिले छापामारी धेरै भइरहेको छ नि त, त्यस कारणले चाहिँ धेरै साथीहरू सोध्नुहुन्छ हामीसँग पासपोर्ट छ तर छापामारीमा पर्यो भने हामीलाई समात्छ कि समात्दैन भनेर धेरै साथीहरू सोध्नुहुन्छ। अब पासपोर्ट छ, सबै डकुमेन्टहरू छ भने चाहिँ हजुरलाई समात्दैन है, तर हजुरसँग पासपोर्ट पनि छैन, अरू केही पनि छैन भने हजुरलाई समात्छ र हजुरलाई चाहिँ इमिग्रेसन अफिसमा लग्न सक्छ है। र हजुरहरू धेरै साथीहरू सोध्नुहुन्छ हामीसँग पासपोर्टको फोटोकपी छ र कम्पनीको अरू सबै डकुमेन्टहरू फोटोकपी छ भनेर भन्नुहुन्छ, तर फोटोकपीले अहिले मान्दैन है। जलन कार्ड यताउता चाहिँ फोटोकपी छ भने मान्छ, तर पासपोर्ट चाहिँ ओरिजिनल नै राख्नुपर्छ, किनकि अहिले मलेसिया सरकारले पासपोर्ट कामदारकै हातमा दिने व्यवस्था गरेको छ, त्यही भएर चाहिँ ओरिजिनलै पासपोर्ट माग्छ है। त्यही भएर हजुरहरू चाहिँ यताउता घुम्न जाँदै हुनुहुन्छ भने ओरिजिनल पासपोर्ट लिएर घुम्न जानुहोला र हजुरहरूसँग पासपोर्ट छैन भने कम्पनीसँग माग्नुहोला पासपोर्ट है त। हजुरहरूलाई मेरो भनाइहरू कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति मात्रै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।